हामीले लगातार चाडपर्वको कुरा गरिरहेका छौँ, क्रिकेटको कुरा गरिरहेका छौँ, फुटबलको कुरा गरिरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो जीवनमा अहिले जति पनि उत्सव, रमाइला, खुसीका क्षणहरू छन् त्यो बाँडिरहेका छौँ, त्यसैमाथि गफगाफ गरिरहेका छौँ। यी सबैका बीच हामीले केही समयदेखि एउटा दुःखद घटना पनि बाँड्नु परिरहेको छ भुइँचालोको। र भुइँचालोको कुरा गर्नुपर्दाखेरि मातृका, यी प्राकृतिक प्रकोपका घटनाहरू वा मानवीय प्रकोपका घटनाहरू यस्ता हुन्छन् जुन आउन त, घटित हुन त एक दिन, केही समय, केही मिनटको कुरा मात्र हुन्छ, तर त्यसको प्रभाव भने वर्षौँसम्म रहिरहन्छ। र त्यसमाथि पनि कुनै देश, जुन देशमा यस्ता घटनाहरू भइरहेका छन्, त्यो देशको सरकार, त्यो देशको सिस्टम, त्यो देशको व्यवस्था आफैमा चुस्त दुरुस्त छैन भने त झन् नागरिकहरूले लामो समयसम्म यस्ता प्रकोपहरूको पीडा खेपिरहनु परेको हुन्छ।
हो, त्यस्तै भइरहेको छ। पश्चिम नेपाल जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पका कारण भूकम्पबाट पीडित भएका नागरिकहरूले अझै पनि पूर्ण रूपमा राहत र सहायता पाएका छैनन् भन्ने प्रसङ्ग यहाँ पत्रिका, हाम्रो अगाडि पत्रिका छ, सबै पत्रिकाको फ्रन्ट पेजमा भूकम्प पीडितले राहत नपाएको प्रसङ्गहरू नै छन्। र यो देखिराख्नु पर्दाखेरि चाहिँ कता कता मन अमिलो हुने, निराश बनिने क्या स्नेहा। जस्तो सरकार चुस्त दुरुस्त छ भूकम्प पीडितलाई चाहिँ राहत दिनको लागि, सहायता दिनको लागि, सुरक्षित आवासमा लैजानको लागि भनेर सरकारका चाहिँ आधिकारिक व्यक्तिहरूले नभनेको पनि होइन। दिनानुदिन हरेक चाहिँ वक्तव्य, हरेक चाहिँ भाषणमा, हरेक छलफलमा चाहिँ त्यो कुरा उठिरहेको छ। देश विदेशबाट सहायताका रकमहरू, राहतका सामग्रीहरू आइ नै रहेका छन्। त्यो वितरणको सवालमा भएका त्रुटिहरू त हामीले छर्लङ्गै देखेकै छौँ, होइन?
हो,
गोदाममै कति सामानहरू थन्किने, कति सामानहरू कुहिने अवस्था पनि सिर्जना भयो त्यहाँ। अब त्यहाँ त्यो राहत वितरण गर्ने सवालमा पनि त्यहाँ राजनीतिकरण भयो भन्ने पनि प्रसङ्गहरू आए। अब यस्तो खालको यो एकदमै गलत नियतले जुन कामहरू भइरहेको छ, यो सस्तो लोकप्रियताको लागि या लोकप्रियताकै लागि चाहिँ राहत वितरण अथवा त्यहाँ पुग्ने क्रम जुन राजनीतिक दलहरूबाट विशेष त भइरहेको छ, यसले गर्दा नै भूकम्प पीडितहरू थप पीडामा परिरहेको आभास हुन्छ। तर यही बीचमा अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूले चाहिँ सहयोगको आश्वासन या निर्णय गरेका छन्। युरोपियन युनियनले 28 करोड 80 लाख रुपियाँ चाहिँ भूकम्प पीडितहरूको लागि सहायता दिने, सहयोग गर्ने भनेर निर्णय गरेको छ केही दिन अगाडि। यसले चाहिँ भूकम्पबाट सबैभन्दा धेरै प्रभावित भएकाहरूको लागि चाहिँ सहयोगार्थ भनेर सो रकम 28 करोड 80 लाख बराबरको सहयोग दिने घोषणा गरेको। यो चाहिँ मानवीय सहायता स्वरूप यो रकम प्रदान गरिनेछ र आवास, शुद्ध पेय जल र सरसफाइमा पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति चाहिँ जाजरकोटमा र रुकुम पश्चिमका भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप चाहिँ यो रकम प्रदान गर्ने निर्णय गरेको हो ईयूले।
यो निर्णय त आफ्नो ठाउँमा छँदैछ मातृका। पक्कै पनि हामीले अब यो अहिलेको यस्तो विषम विकट परिस्थितिमा यस्ता खालका निर्णयहरू हाम्रा सहयोगी संस्थाहरूलाई हामीले आभार प्रकट गर्ने एउटा ठाउँमा होला। तर फेरि प्रश्न के आउँछ भने भएकै सहयोग, उठेकै रकमहरू, आएकै जुन यी सामग्रीहरू छन् विभिन्न देशहरूबाट, आफ्नै देशबाट पनि जति पनि सङ्कलन भएका छन्, त्यसैको वितरणमा सरकारले एउटा नियमितता राखिरहन सकेन र त्यही कुरा हामीले बारम्बार सुन्दै आइरहेका छौँ।
हो।
राहत वितरणमा नियमितता भएन, सही समयमा सही ठाउँमा पुग्नुपर्ने राहत पुगेन र त्यसपछि फेरि यो यति यो सहयोग जुन आइरहेको छ यो सहयोग पनि फेरि राम्रैसँग सञ्चालन होला नहोला त्यो आफैमा प्रश्न उठ्छ होइन।
हो।
किनकि हाम्रो देशको व्यवस्थामा, सिस्टममा, प्रणालीमा सबैभन्दा ठुलो समस्या नै राजनीतिकरणको हो।
हो।
हाम्रो कुनै पनि संस्था, कुनै पनि इन्स्टिच्युट, कुनै पनि बडी, कुनै पनि निकाय राजनीतिबाट मुक्त छैन। तर फेरि यो भनिरहँदाखेरि राजनीति आफैमा नकारात्मक शब्द हो कि भन्ने खालको भान पनि हुन्छ, त्यो पनि होइन।
होइन।
तर गलत तरिकाले गरिने राजनीतिको कुरा गरौँ, जहाँ चाहिँ आसेपासे आफ्ना भोटरहरू, मतदाताहरूसम्म मात्र पुग्ने, किनकि अब अहिले अर्को चुनावको लागि तयारी पनि त थाल्नु पर्यो नि होइन। यो सबैभन्दा गलत परिपाटी हो। र अब यो राहत वितरणकै कुरा गर्ने हो भने मातृका, लामो समय थियो जब हामी नेपालीहरू स्थानीय जनप्रतिनिधि विहीन थियौँ, सबै कुरा जिल्ला प्रशासन कार्यालयले मात्र गरिरहेको थियो र बारम्बार कुरा के उठ्थ्यो भने स्थानीय तहमा आफूले चयन गरेका प्रतिनिधि नभएकै भएर थुप्रै ठाउँमा अव्यवस्थाहरू छन् भनेर।
हो।
तर अब यो कुरालाई पनि अब टेक्न सकिँदैन। हामी त अब संविधान जारी भइसकेपछि पनि दोस्रो कार्यकालमा छौँ होइन, स्थानीय सरकारको पनि दोस्रो कार्यकाल चलिरहेको छ र दोस्रो कार्यकालसम्म आइपुग्दा पनि अब त वडा तहबाट पनि यो परिचालन गर्न सकिन्थ्यो, राहत वितरणका काम गर्न सकिन्थ्यो, जहाँ एकातर्फ एकद्वार प्रणालीबाट राहत सङ्कलनको काम भइरहेको छ।
हो।
सङ्घीय सरकारमा र सङ्घीय सरकारमा पनि प्रधानमन्त्री तहत रहेको कोषमा राहत सङ्कलन गर्ने काम भएको छ भने वितरणको काम पनि एकद्वार प्रणालीबाट हुँदै गर्दाखेरि हामीले स्थानीय तहमा वडा वडाको सहयोग लिन सक्थ्यौँ।
हो।
कम्तीमा मात्रका मलाई कस्तो लाग्छ भने एउटा वडा मात्रको कुरा हेर्दाखेरि एउटा वडामा मात्र कहाँ कतिवटा घर परिवार प्रभावित छन्, सबैभन्दा धेरै आवश्यकता के कुराको रहेको छ त्यहाँ, त्यो कुराको तथ्याङ्क एउटा वडाले मात्र आफ्नो ठाउँमा राखिदिने हो भने पनि काम त कति सहज हुन्थ्यो होला।
एकदम एकदम। अब संविधानले स्थानीय तहलाई सर्वाधिक बलियो बनाउने र नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा परिकल्पना गरेर सोही बमोजिमका अधिकारहरू दियो। एकल अधिकारहरू थुप्रै छन् त्यसमा। र तर यो अवस्थामा, यस्तो खालको विषम परिस्थितिमा आफ्नो नागरिकको सुरक्षाको लागि, राहत वितरणको सवालमा, नागरिकको हितको लागि काम गर्नको लागि चाहिँ स्थानीय तह निरीह बनिरहेका छन्। अब स्थानीय तहले गर्नुपर्ने काम, गर्न सक्ने काममा पनि सङ्घको, प्रदेशको या उच्च राजनीतिक दलहरूको, राजनीतिक दलको चाहिँ उच्च स्तरीय नेतृत्वको हस्तक्षेप प्रत्यक्ष रूपमा देखिन्छ, त्यो देखिन्छ।
त्यो पनि हुन सक्छ। हो हो
र स्थानीय तहका त्यहाँका मेयर, वडाध्यक्षले त्यो सामाजिक सञ्जालमा असन्तुष्ट पोखेको पनि हामीले बारम्बार देखेका छौँ।
हो,
तर जे होस्, नागरिकको सुरक्षा पहिलो प्राथमिकता बन्नुपर्छ। राज्य सञ्चालनको लागि, नागरिकको हितको लागि, देश विकासको लागि, समृद्धिको लागि राजनीति अपरिहार्य छ, अनिवार्य छ, यो नभई नहुने कुरा हो। तर त्यही राजनीतिले चाहिँ खराब प्रभाव देखाउन थाल्यो, नकारात्मक प्रभाव देखाउन थाल्यो भने त्यही राजनीति प्रत्युत्पादक बन्छ देश विकासकै लागि फेरि। र जे होस्, अब देशले प्रयास गरिरहेको छ, अब राम्रो गर्ला, त्रुटिहरू सच्याउला भन्ने आशा राख्दै थुप्रै देशहरूबाट हामीले सहयोग यसअघि पनि पायौँ। भारत छिमेकी मुलुक भारतले राहतहरू पठायो, चाइनाले पटक पटक पठायो, होइन, पठाउँदै पनि छ।
चिनले। हो
र इयुले अब 28 करोडभन्दा बढीको चाहिँ सहयोग गर्ने घोषणा गर्यो, आफैमा निकै राम्रो घोषणा हो।
हो
कुरो आउँछ व्यवस्थापनको, व्यवस्थापन राम्रोसँग हुन सक्यो भने त यो ठुलो रकम हो, किनकि धेरैलाई यसले चाहिँ सहयोग पुर्याउन सकिन्छ।
हो
सँगसँगै अस्ट्रेलिया सरकारले पनि भूकम्प पीडितलाई भनेर 5 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। काठमाडौँ स्थित अस्ट्रेलियाली राजदूतावासमा चाहिँ यो निर्णय भएको हो। देश विदेशबाट सहयोग जुट्ने क्रम जारी छ, तर भूकम्प पीडितसम्म राम्रोसँग नपुगिरहेको यो अवस्था पनि विद्यमान छ। हामी आशा राख्छौँ र यो आग्रह पनि गर्छौँ सरकारलाई पनि कि भूकम्प पीडितहरूको हित, भूकम्प पीडितहरूको सुरक्षा पहिलो प्राथमिकता बनोस्। यो आएका सहयोग रकमहरूमा एक थोपो पनि घुनपुत्ला नलागोस् भन्छन् नि गाउँले भाषामा, एक इन्च पनि तलमाथि नपरिकन भूकम्प पीडितको सहयोगको लागि खर्च होस्।
हो।